हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ धेरै बिसेक भएको छ मेरो यो गाला, गाला हो कि गाले हो, अनि त्यो साथीहरू। अनि हामी चाहिँ आज कहाँ हिँडेको छौँ भन्दा गोठ भित्रबन हिँडेको छौँ।
मेरो मोबाइलमा कहाँ त छैन सक्नु।
सीमाको सासू ससुरा बस्ने त्यहाँ बस्नुहुन्छ कि त्यो ठाउँमा हिँडेको छौँ। अहिले चाहिँ कति बज्यो सीमा?
10 बज्यो।
10 बज्यो रे। अनि नानीलाई नुहाइदिने अरे वहीँ लगेर, यहाँभन्दा उता अलि पानी तातो हुन्छ अरे, अनि त्यही भनेर हिँडेको फेरि। कति मिनट लाग्छ यहाँदेखि?
जान्दै कति मिनट लाग्छ।
कम्तीमा पनि आधी घन्टा। यतातिर ठाउँहरू यस्तो रहेछ, कस्तो तातो घाम लागेको। अनि यसले चाहिँ यहाँ कोरो उहाँपट्टितिर कसलाई लगाइदिने अरे। हिँड
उठी नै
छोरी, हेलो,
पसलमा जाने बाटो यहाँ माथि हो क्या, यो यतापट्टि लग्ने
कहाँपट्टि
उटो घरमा हो लग्ने।
पसल कता छ?
यो तेल देखेछ कि मान्छे सक्नु फोन हानेको त उठाइन नि त।
म तलतिर गएर आउँथेँ क्या एउटा म।
तल यति बाटो निस्किने बाटो छ क्या, मान्छे भए भए नभए नभए के हुने।
आऊ छोरी जाऊँ
ल जाऊ छोरी, ठुलीलाई पसलमा लगिदिएर
होइन, पसलमा जाऊँ है।
फोनै उठाइन नि त। उता गोठतिर एउटा मान्छे मोबाइल चलाएर बसेको हुन्छ।
त्यहाँ बेरेक सेरेक नि पाइन्छ।
त्यो चाउचाउ बिस्कुट
यहाँ आऊ क्या, हेर त यहाँ कति राम्रो फुल छ रे। वा होइन, पसलमा चाहिँ दाइ यता मिलमा पिस्दै हुनुहुँदो रहेछ, अनि मैले चाहिँ बोलाएको छु। ल पोस्देऊ पोस। वा कति राम्रो आएको। ल हिँड उता बसौँ।
यो चाहिँ मेरो चिङ्गाई पोत्ने है।
अनि रुमाल, ए मिल पनि रहेछ नि छोरी त्यहाँ, त्यो मिलमा हुनुहुन्छ। अनि मैले बोलाएको छु, अब आउनुहुन्छ होला। यो बिस्कुट किनिदिएँ बुढाबुढीले, अब अरू केही छैन फेरि यही खानुहुन्छ बाजे बजैले, होइन छोरी?
मैले नि खाने।
छोरीले पनि खान्छन् नि होइन? छोरी त झन् मेन राजा हो नि होइन? बाजे बजैको सबैको मायालु होइन छोरी? अनि
मैले तल आमा बाबाले थालिदेऊ भनेर थाल लिइदिन्छु।
के भन्दा अरे छोरी?
थाल लिइदिए।
ए बाबा आमाले थाल लिइदेऊ भन्दा थाल लिइदिनुहुन्छ। ए तिमीले ल्याइदिन्छौ? ए ज्ञानी छोरी होइन? अनि माइली बहिनी चाहिँ त्यता कोरो कसको छोडिदिएर यतैबाट पो पर निस्केर बसेछ। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ होइन छोरी? रुगा लागेछ छोरीलाई, अघि बिहान भन्दै थियो मलाई रुगा जाति चाहिँ हुन्न भनेको थियो छोरीले होइन? अब हामी चाहिँ यसै गोठा जान्छौँ। छोरीले चाहिँ बाटो देखेछ अरे होइन त? शीतलो भयो हिँड्दा त फेरि जाडो पनि नहुने। अनि यता हुनु यस्तो छ साथीहरू, म चाहिँ हजुरहरूलाई सबै देखाउँदै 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 जान्छु। अब के कति देखिन्छ सबै कुराहरू देखाउँदै जानेछु। अनि कादेश गाउँबाट कोही कोही साथीहरूले, गाउँबाट होइन गाउँको साथीहरू कोही कोहीले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, हजुरहरूको सब्सक्राइब गर्नुहोला। म पनि कादेशको हो, यहाँ आउनु घर भएको साथीहरू कोही हुनुहुन्छ कि नै मलाई हेर्ने। माइली चाहिँ यहाँ आएर बसिसकेको रहेछ। जाम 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 जाम। होइन कस्तो तातो घाम लागेको।
कति राम्रो छुट्यो।
त्यो कोरो फेरि तेरो हातमा ल्याइरहेको
त्यही हो, माइत पठाइदिएको
आमाले कसलाई?
स्कुललाई हो क्या।
ए आमाले बेचेको? ए के गर्ने छ स्कुलमा?
स्कुलमा खाजा खाने।
ऐ कस्तो राम्रो देखाएको साथीहरू, यस्तो हरियाली वन। आमा छोरी यता हिँड्दैछन्, हामी चाहिँ हिँडेछौँ हिँडेछौँ हिँडेछौँ, खै आउने छाटकाट चाहिँ छैन।
हिँडेछौँ हिँडेछौँ 2 घन्टा
अझ कति मिनट लाग्छ होला यहाँदेखि?
अझ आधी बाटो, अझ यति छ बाटो।
हो अझ आधी बाटो, बल्ल बल्ल आधी बाटो हिँड्यौँ रे साथीहरू। कस्तो राम्रो हिमाल देखिएको र पारी पारी।
बल्ल बल्ल हिँड्नु लसरक लसरक हालिदिनु।
दुईटा तिनवटा सानो भएपछि त्यस्तै।
पढ्न मात्रै जानुभएको दिदीले?
भित्ता।
ए
दाइ काममा हुनुहुन्छ र? हुन्छ चिरै लिने अनि
आरिलो होला जस्तो है दाउरा त।
त्यो रोड बाटो पनि छ हजुर होला त्यो साल पुग्ने भने।
त्यहाँ दिदीले कागत दाउरा लिएर पनि चौतारामा बिसाइ मेट्नु भएको छ।
अनि झन् पल्ला जस्तो के
यतै हो,
हामी पनि त्यही खोज्दै बाल्दै हो रात दिन।
तातो भयो साथीहरू। हामी चाहिँ साथीहरू खाना चाहिँ के गर्यौँ भन्दा हिजोको मोमो थियो, अनि त्यही मोमो ततायौँ, अनि त्यसैलाई भातको रूपमा खाएर हिँड्यौँ। अब त्यति बेला खाजा खाने अनि त्यस पछाडि फेरि भात पकाएर खाने भन्दा त आज पनि उता जाने छाटकाट हुन्न भनेर अनि अझ के गर्ने भनेर साथीहरू गोठभित्ता जाने, जहिले गोठभित्ता हान्छ मलाई, भित्रबन जाने।
दमनी कि आरामै
अनि भित्रबन गएपछि
कहाँबाट आयो कमाइ
नानीलाई नुहाउने, नुहाइदिने, अनि त्यस पछाडि भोलि त उनीहरूको स्कुल छ नि त, अनि नुहाउने यता त्यता गरेर फर्किने। अनि त्यस पछाडि मेरो माइली ठुली आमाको दुईटा छोरी जेठी र माइलीको पनि यही कादेशमा बिहा भएको छ। अनि तिनीहरूलाई फेरि यसो आएको बेलामा भेट्न जाने हो साथीहरू, मुख देखाउन हुन्छ नि।
मुख देखाउँदा
अब धेरै बस्न त पाइन्न, के छ दिदी सन्चै बिसन्चो भन्ने त अब फोनबाट नि कुरा गरिन्छ साथीहरू। अब त्यही पनि आएको बेलामा घरमा गएर यसो अलिअलि 5-10 मिनट उभिने, कुराकानी गर्ने अब गर्न त पर्यो साथीहरू यहाँ आइसकेपछि। अनि त्यही हो, हाम्रो चाहिँ माइली ठुली आमाको दुई बहिनी, मेरो यो माइली बहिनी। हाम्रो गाउँको बारकोटतिरको त यता कारेसतिर त यति बिहा भए यति बिहा भए है। अब सबैलाई भेट्न जान त सकिन्न साथीहरू, अब त्यही हो। अनि तिनीहरूलाई पनि भेट्न जाने हो, त्यो पनि मैले अहिले त्यो पनि समेट्ने कोसिस गर्नेछु।
अब गोठ आन लायो भन्नु के ठुली?
के भन्यो अरे छोरी?
गोठ आन लायो के भन्नु के?
ए गोठ आन लाग्यो। ए ल, छोरीले भनेको अब गोठ आन लाग्यो अरे साथीहरू। अनि मैले छोरीको गोठ पनि देखाइदिन्छु होइन त छोरी। अनि भित्रबन हो अरे शुद्ध भाषामा, मलाई चाहिँ जहिले कि गोठ भित्ता कोही भित्ता भन्, त्यो भन्न सजिलो हुन्छ नि, त्यही भन्न आउँछ। तर के अरे छोरी?
भित्रबन।
भित्रबन, भित्रबन। ए उसलाई चाहिँ भोक लागिसक्यो क्या, सुन्तला छोराले खाने गरेछ। अनि हामीले चाहिँ यहाँ बदम सुन्तला बोकिरहेको छौँ। यता यो चाहिँ बाजे बजैलाई बिस्कुट,
माछिम छुन्त्रा।
अनि
छोरीको बाजे बजैलाई। हिँड्ने बेला त जाडो चाहिँ नहुने। अनि यतातिर फेरि यस्तो गाउँ रहेछ। राम किन होला नि यो धारा यस्तै छोडेको। अनि अब यहाँदेखि चाहिँ आउन आउन लाग्यो सीमा,
अब उता
आउन आउन लाग्यो साथीहरू। अब त्यही के अरे उहाँ फेरि चाहिँ सासू र ससुरा बस्छन् उसको, अनि उनीहरू चाहिँ यता मैले देखाइदिइहालेँ उता। अनि त्यही हो। अनि यता फेरि भैँसी सैँसी पाल्ने, बाख्रा साख्रा पाल्ने, छुट्याएको चाहिँ होइन कि त्यो अब मेन बारी सारी यतै छ नि त। अनि मैले यिनीहरू फेरि छुट्टीमा यता आउँछन्, मैले हिजो नै भनेको थिएँ साथीहरू। भैँसीहरू त कति जङ्गी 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 हो यहाँ त, यो त राङ्गो जस्तो है सीमा।
मिनी मिनी।
खै मिनी मिनी, ए यता फेरि मिनी मिनी, ओ यता फेरि मिनी मिनी अरे। अनि त्यही हो साथीहरू। अनि सासू ससुरा त भर्खर काम गर्न गयो होला नि त,
बा घाँस काट्नु गएको होला, आमा पनि छैन
आमा खानासाना बनाउने।
कहिले काहीँ घाँस काट्नु जान्छ।
अनि उहाँ गएर चाहिँ साथीहरू मैले उसको सासू ससुरालाई चाहिँ देखान्न, त्यही गोठसोत यता टर्की सर्की यता त्यता अब के के छ म त्यही देखाउँछु। किनकि सबै मान्छे अब सोसल मिडियामा देखिने आउन खोज्ने हुन्न नि त, सबैको आफ्नो आफ्नो मन हुन्छ। अनि मलाई फेरि त्यो जबरजस्ती कसैको इच्छा विपरीत चाहिँ देखाउन मन लाग्दैन नि त।
ठुलो पाको देखाउनु न।
अब अरू कसैको बानी चाहिँ मन पर्दैन कि त्यस्तो हुन्छ। त्यही भएर चाहिँ उसको सासू ससुरालाई चाहिँ म देखाउँदैन। अरू अरू अब त्यहाँ भएको जनावर अनि यता त्यता के के घर गोठहरू के के छ म हजुरहरूलाई देखाउने छु। त्यसले भन्छ कि अब मलाई त म त देखाउँछु, अब साथीहरूलाई सबै कुरा देखाएको राम्रो हुन्छ नि त मेसै भने सोचेको थिएँ। अब हामीलाई मेमोरी हुन्छ। उसले चाहिँ मेरो सासू ससुराको चाहिँ त्यस्ता त्यस्तीमा इन्ट्रेस्ट छैन, त्यो मन पार्दैनन्, नदेखाइदे नगर भनौँ। अनि अब त्यस्तो भनिसकेपछि झन् मलाई पनि सजिलो भयो। अब थाहा हुन्न नि त, थाहा नभएको कुरा भनिसकेपछि हो झन् मलाई सजिलो भयो। त्यही भएर म अहिले भनिहालेँ अघि नै साथीहरू, म चाहिँ त्यही गोठसोत अब यता त्यता बाख्रा टर्की भैँसी अब यता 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 बिरालो पनि छ, अनि यता यता अब हरियाली के के छ म सब देखाउँछु हजुरहरूलाई।
बिरालो। यता उसको दाउरा त साँझ खानै धेरै।
आज को आउनु भएको छ हाम्रो घरमा? अरे ए भगवान। ल साथीहरू गोठ चाहिँ त्यही हो अरे। हिँड छोरी उता उता हिँड क। हेर त बाख्रा त कति धेरै छ है छोरी, म्या म्या त हो नि त। ए यो बोका हो होइन?
दुईटा बोका।
ए यो टर्की
पहिला
यति ठुलो रहेछ।
कस्तो फेरेर गरे
भयो त तिमीलाई त ठोङ छु।
ए यहाँ बाख्रा त ठुला रहेछ।
लौरो भाँडा माख्ने भन्छ।
अझ पाठा तल चढ्न राख।
ओ मसिना तिरो भन दाउरा बोसराले तिम्रो
भैँसीहरू रहेछ यता फेरि।
ओ भैँसी बुढो भैँसी खान पार्दैन। के भएको बडा
भैँसी त कति र दुई तिनवटा रहेछ क्या।
ओ भित्र छ सेन पारा चारो त
ए चार, यसले त हान्ला चाहिँ गर्छ
हाल्दा चाहिँ गर्छ दाम्रो चाहिँ छ कि हाल्न।
टर्की। राम्रो राम्रो यस्तो खट्किला रहेछ यहाँ चाहिँ।
म यही घर अरू बुहारी छैनन् छोरीसँग।
अनि यहाँ भित्र राम बुढी सासु बजैले त यस्तो सलत्त लिप्ने रहेछ वारीदेखि पारीसम्म।
यहाँ पिनालु
यता पकाउने
पिनालु तापेर चाहिँ
खाना, यता कान्छीको फेरि यता ओ धुवा भयो छोरी।
धुवा भए
ल साथीहरू यस्तै छ, तल देखाइदिए टर्की बाख्रा अनि भैँसीहरू कति धेरै हो।
जिन लगिन
राम्रो रमाइलो गिरिङ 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 कस्तो रमाइलो। अनि म बाहिरदेखि चाहिँ अहिले देखाउँछु, देख्न सक्नुहुन्छ घाम ए पारी पारी खुब रमाइलो रहेछ।
रेसक डाँडा पारी बिउको डाँडा।
छ्या कस्तो धुवा भयो। के बसालेको र त्यहाँ फेरि? के बसालेको रहेछ र?
पानी यो भर बसालेर नुहाइदिनु पर्ला। पिनाले उस गरेको चाहिँ यो टर्काले खानु भन्नु होला।
लेखे के खाने
छोरी के गरेको र त्यस्तो मिलाएको?
मिलाएको।
म त मिला
बिचमा पेला, बिचमा बुर्को, बिचमा ओ गिलास गराएर रहेछ कि मिलाने।
यसलाई बेला बेला
घर मिलाने होइन यहाँ त।
सबै आन्छ र आमा कस्तो राखेको र यस्तो भन्छ त्यस्तो साबुन छ त्यो ओर पर गर
कति हँसाएको र उता मिलाएको रे साथीहरू त्यसले। भगवान् राम्रो भयो अब। ए
चिया खाने बेला लिएको आमालाई।
चिया होइन म त खान्न, त्यही केटीले खाने हो चिया।
साथीहरू म चाहिँ यहाँ घाम तापेर बसेको छु। अनि माइली बहिनीले चाहिँ त्यहाँ नानीलाई नुहाइदिनु लगाएको छ उता धारामा, पानी तताएर चिसो र तातो बनाएर। अनि यता चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि त्यो पारी चाहिँ खै के गर्न लगाएको रहेछ र ढुवा गर्छ, दाउरा साउरा काट्न आराहरू चलाएको रहेछ के छ, ढुवा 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 गरेको छ। अनि गोठ चाहिँ यही हो, गोठ भन्ने घर जस्तै जस्तै रहेछ। पहिला पहिलाको तल भैँसी बाँध्ने, माथि चाहिँ बस्ने, खाना पकाउने रहेछ। अनि अब त्यस्तै त हो, पहिला पहिलाको मान्छे यस्तैमा बहनहरू जान्छन् नि त। अब सबै यहीँ भएपछि त खेतीबारी अनि दिङ्गा भैँसीहरू यहीँ भएपछि त अब यहीँ बस्न मन पराउँछन्, त्यही भएर होला। अनि यता माथितिर उता उतातिर चाहिँ लपक्कै गाउँ रहेछ, यहाँ चाहिँ यति रहेछ।
अनि त्यही हो, यस्तो तातो घाम चाहिँ यस्तो रापिलो आनन्दको घाम लाग्ने रहेछ साथीहरू। यस्तो आनन्द भएको छ, निद्रा लाग्ला जस्तो यस्तो आनन्द भएको छ साथीहरू, पुरै नगरौँ। राम साथीहरू, म यहाँ घाम ताप्दै बसेको गरेको छु कि टर्की त्यो प्वाक भुवार पारेर राम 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 ठोङ्ला चाहिँ मलाई फेरि यता। ए भगवान्, यो त खतरै हुने रहेछ त्यो। ल हेर, ल हेर साथीहरू, के हो यस्तो प्वाक त खतरै फिजाने। जा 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 जा। ए ए ए ए, के हो त नि? राम पछाडिबाट देखाइदिन्छु साथीहरू, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसको अन्डा मासु पनि खान्छन् रे खानलाई चाहिँ। अनि यता टक्क गोठ। अनि भैँसीहरू चाहिँ अहिले यहाँ निकाल्ने अरे, घाम लागेपछि भने। घाम त लागिसकेको छ। त्यो टर्की देख्दा चाहिँ म अजिब लाग्यो, म फर्स्ट त्यो साथीहरू टर्की देखेको चाहिँ रियलमा। छोरी यता हेर त, छोरी चाहिँ नुहाएर क्युटी पाई भएर आए, राम्री सेती भएर होइन छोरी।
ए बस, ए बस
अब त्यहाँ बसेर घाम ताप अनि कपाल सुक्यो भने फेरि जाम्ला है।
कहाँ?
तल जाने होइन र, यहीँ बस्ने हौ कोसित। छोरीले नुहाएर बैय भएको होइन, अनि भरे के खानु लगाएको रे तिमी?
बदाम।
ए छोरी चाहिँ उता बदाम खान लगाएको छ। यता भैँसीहरू मस्त घाँस खाएको छन्। भर्खर चाहिँ भैँसी निकाल्नु भयो यहाँ घाममा। ए सानो पारासित चारवटा रहेछ नि त छोरी, नि त। ल ल खाऊ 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 खाऊ।
ला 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 ला।
अँ अँ वाउ, कस्तो छ? मिठो मिठो छ। घाम तापेर बसेको छोरी र म चाहिँ होइन। मम्मीले चाहिँ उता के गर्न लगाएको छ?
नुहाउन।
मम्मीले नुहाउन लगाएको छ होइन, खाना पकाउन लगाएको छ।
हो।
छोरी र म चाहिँ यहाँ घाममा बसेर यस्तो बदाम सुन्तला खाँदैछौँ होइन छोरी। अनि यता चाहिँ भैँसीहरू निकाल्नु भएको छ भर्खर घाममा। त्यो सानोसँग चारवटा रहेछ भैँसी चाहिँ होइन छोरी। त्यो भैँसीले हान्छ कि नै?
अन्त।
हान्छ। तिमीलाई हान्छ भैँसीले? हँ, तिमीलाई त हान्दैन होला तिम्रो भैँसीले त।
अन्त।
हान्छ। ए लुङ्गी लान पर्यो रे खास्तोको केटाकेटीमा साथीहरू। यस्तै हो, हामी नि यस्तै गर्थ्यौँ।
ठुली अन्डा पारो।
हँ हँ,
अन्डा पारो।
केले?
कुखुराले। आमा बदाम खानुहुन्छ? यो बदाम।
के भन्नुहुन्छ?
छुली हो। छुली आमा भन्नुहुन्छ के हो?
ठुली हो, ठुली आमा हो,
मेरो त ठुली हो।
ठुली हो।
ठुलो मम्मी होइन र? म ठुलो मम्मी हो कि ठुली? भन्देऊ न, के हो र?
ठुली हो।
ठुली। सानैदेखि ठुली भनेको भनेर खाले ठुली। कहाँ जाने तिमी खेलेको? बस कहाँ? यता फर्किर के, यता फर्किर।
ताना तानो हाना हानो तिमीलाई देखेर हाय ताना तानो हाना हानो तिमीलाई देखेर
त्यति हो।
पानको पछाला पानको पछाला मेरो जग्गा नदीमा पछाला पानको पछाला पानको पछाला मेरो जग्गा छैन दिनमा पछाला पानको पछाला मेरो जग्गा छैन दिनमा पछाला।
यसको बिच बिचमा विज्ञापन है साथीहरू। यता फर्किने होला के गर्यो त्यति हो। अरू केही जाने हौ? त्यो निकालेर नाच क्या। अनि अर्को के गीत जाने हौ?
के हो के?
यता फर्किएर होला के नाच्ने?
मन पराउने उता तिमी कति राम्री त हौ मैना मैना गोठे बना मैना गोर्खेको कुरी राउले कम्मरमा मन जित्यो मायाले पहिलो नम्बर मनिजो मामा पहिलो नम्बर बा।
भयो,
एउटा
अरू त जान्दैनौ।
यो मोबाइलमा गीत बजाइदिन।
यहाँ नेटै छैन त, अनि कहाँबाट गीत बज्छ त?
डाउनलोड गरेको के?
डाउनलोड गरेको गीतै छैन।
दिन्न।
भयो, अब पदम खाऊ। हामी चाहिँ मोमो त खाइरहेको साथीहरू, नखानु भनेको फेरि यहाँ पकाउनु भएको रहेछ भात। अनि हामी चाहिँ फेरि भोक पनि लाग्ला लाग्ला गरौँ नि त, अनि त्यही भएर फेरि भोक लाग्छ भनेर फेरि खान लाग्यौँ। अर्ग्यानिक साग अलि ठिक्क हाल्का, यसले फेरि एकैचोटि हाल्छ के अरे।
यति हो कि
ल ल ल हाल। के को तरकारी अरे
यो साग?
यो? अर्ग्यानिक है, आफ्नै बारीमा फलेको साग। के को साग हो? रायो पार्से साग।
यो रायोहरू।
अनि उता छ आफ्नै बारीमा फलेको पिनालु,
यो छ पिनालु, पिरालु
पाउन कुनाले खाँदैछ।
बिना बिरासु
मिठो हुन्छ झन्। अनि उता छ आफ्नै कुखुराले पारेको अन्डा हो क्या।
नयाँ नयाँ पात त झन्।
मम्मीसित खाने, मसित छोरी, मम्मीसित खा, मम्मीसित खा त।
छुरी।
मलाई खानै भएको छैन। ल अन्डा खाऊ,
भोकै खान्छ क्या।
अन्डा खान खान्छ,
यो फ्राई गरेको धेरै खाने नै ग्यास दिनमै फ्राई गरे।
साह्रो भयो अन्डा, फेरि हातले छोइहाल्यो। होइन छोरी, ओइ आइज, लड्नुहोस् लड्नुहोस् लड्नुहोस्। साथीहरू यो कस्तो गर्छ, लडेर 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 तलाई तलाई गड्डा। हामी चाहिँ अब हिँड्यौँ। ल साथीहरू, हामी चाहिँ खानासाना खाइयो, घाम अस्ताए 1:30 भयो।
होइन, म लगाउने त्यही
हामी अफ भनेको थियौँ नि साथीहरू, तल दुईवटा दिदी ठुली आमाको छोरीहरू तिनीहरूलाई भेट्न जान्छौँ फेरि एकछिन झलक झुलुक।
त्यो ढल यस्तो बाउमा बस्न आउँछ।
ल आमा बस्नु है, जान्छौँ फेरि तल यसो झलक्क जानु पर्यो।
ल ल जानु पर्यो। माथि बाटी मोबाइल हो नि।
यिनीहरूको किन अरे यो घाँटीको तल नि फेरि अर्कैको झुन्डिएको कान चाहिँ।
लुर्गा ऊ जमुना पारी के को बाख्रा हो नि, लुर्गा आउँछ अरे।
ए
फेरि यसो भए त छाउडा
सबैको त्यही रहेछ नि त।
यो हतीको छैन, बायोको त गरी यिनीहरू आउने ह त आउने हो।
ए
हतीको लुर्गा भएर आएको
अँ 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 यताको नि छ हौ, तल देख्न सक्नुहुन्छ त्यस्तो। फेरि अर्को कान पोला अझै। ल हिँड हिँड क्या, टर्की त म अघि नै देखाइदिएँ अन्त हान्छ र छोरी तिमीलाई। ल
ल।
हान्न लाग्थ्यो र, हान्न लाग्थ्यो र छोरी, हान्न लाग्थ्यो र।
त्यो बाह्र कि हुन्छ।
ल आमा बजार जान्छौँ भन् त, भन् त आमालाई।
आमा जान्छु फेरि छुट्टीमा आउँछ भन। भन कि छोरी?
यसको टोपी लिनु होइन।
अँ आमालाई जान्छु नि भन्ने भइहाल्यो त। आयो ल
कता जाने, वन जाने कि गाउँतिर जाने?
जता सजिलो हुन्छ त्यता गाउँतिर जाऊँ न त। अघि बनै बनाएको
त्यो अघिको बाटोको
ए अघिको त गाउँ गाउँ वन बाटोमा त त्यसो आसे वनतिर जाऊँ।
अब यहीँबाट यता जाने।
अघि त त्यो आइयो फेरि होइन साथीहरू।
नानी बोक्दैछु।
अब फेरि अर्को बाटो जानु पर्यो, अलि पर हिँड नि त।
बोक्नेले
अन्त बोक्ने अरे अरे साथीहरू, ए भगवान्। हामी चाहिँ अब यतै बाटो जान्छौँ, घर जान्नौँ, किनकि फेरि घर गर्दा झ्याउ हुन्छ नि त, ढिलो हुन्छ फेरि आज नि रात पर्छ। त्यही भएर हामी चाहिँ यतैबाट डाइरेक्ट जान्छौँ दिदीहरूकोमा। फेरि दुईवटा दिदी फेरि एकै ठाउँ एकै नजिक नजिक त कहाँ हो र। एउटा अलि म त गएको छैन एकचोटि नि, देखेको पनि छैन। एउटा अलि तल एउटा अलि माथि कस्तो कस्तो अरे, अनि त्यही भएर बहिनीले लैदिन्छ।
तल जान्छौ र?
अँ यतैबाट जान्छौँ, छिटो हुन्छ अरे,
छिटो हुन्छ कि अहिले थाहा छ त नानीहरू।
बोक्छ मेलाई। अन्त छोरी अझ अँ भन्छ, हिँड्छौ? हिँड्दैनौ र? हिँड्दैनौ र? ल ल हिँड हो, परबाट बोकमलाई।
टोपी ल्याएको त्यो टोपी लगाएको।
अँ ऊ पल्लो जाने अरे। आइसक बुइ।
लिएको प्लास्टिक लिएको।
ल साथीहरू हामी त हिँड्यौँ।
हाम्रो खेत यही हो।
छोरीलाई अघि त हिँड्दै आएको थियो, भगत त बोक भन्छ, कहिलेकाहीँ छोरीले बोक्छ कहिलेकाहीँ हिँड्ने है।
ल ल के खेत हाम्रो खेती सुनि, हाम्रो खेत यो हो कि एक हलको
ए यता तलतिर अरे खेत चाहिँ यिनीहरूको त तनेले त अर्को।
यो नि माथिको नि हाम्रो
होइन, यो टनेलबाट ड्राइभरको, यो बारी उसो चाहिँ मिना दिदीहरूको हामीले गर्ने।
ए यहाँ त यस्तो पहिरो गएको, कस्तो डर लाग्ने त, अलि कुना कुना हिँड्नु भाइ। ओ लचक लचक गर्छ है। ल हेर छोरी, अझ एकैछिन हिँड अनि बोक्छु ल, एकैछिन एकैछिन। भगत के र अघि आउने बेला त स्वाइसै हिँडेको मान्छे भगत नाटक पारे अब।
अब त्यसो त्यसो गएर होला हौ।
भगत फेरि यता खरबारी खरबारी वनतिरको बाटो हिँडेको साथीहरू। अनि हाम्रो गाउँको मान्छेहरू फेरि यता धेरैको बिहा भए। अनि हाम्रो घरै माथिको एउटा के अरे नाम, दुर्गी फुपू, दुर्गा, हामीले चाहिँ दुर्गी भन्थ्यौँ होइन।
दुर्गा।
त्यो फुपूको घर चाहिँ यतै छ अरे। अनि त्यही बाटो लैदिन्छु भनेर उसले चाहिँ अब गएको बेला घरै रहेछन् भने त्यो फुपूलाई नि भेटौँ न भने।
आउनुहोस् चाहिँ दुर्गा फुपूको अनि खरको कान्छी फुपूको।
ल हेर अघि साथीहरू गाउँको धेरै मान्छेको बिहा भए, तर सबैलाई भेट्न त जान सकिन्न होला भनेको। अब बाटै त्यही परिसकेपछि अब घरमा भएपछि यसो बोलेर त जान पर्यो। अब बाटो नपरे भए त डाइरेक्ट त्यही दुईवटा दिदीसित जान हुन्थ्यो होइन सीमा। अब बाटो परेपछि अब घरमै भएपछि बोलाएर जान पर्यो। त्यही हो। उयो कसको दाउरा कति चिरेर
दाउरा मारिसक्यो,
कस्तो ढौ भयो साथीहरू।
यहाँसम्म ओसारेका हुन् कि यहीँ त होइन होला, यहाँसम्म ल्याएको होला।
यो खरबारीहरू तेरो त होइन, तेरो खरबारी यो होइन, तेरो खरबारी उतै।
हाम्रो त हाम्रो त उठ्न
ए यहाँ दाउरा कस्तो राम्रो चिरेर राख्या खाने, आरिला आरिला भुम्रो होला जस्ता बोक्ने। ओहो अब फेरि यसलाई बोक्नु पर्यो अरे। ढौ भयो र? ढौ भयो छोरी?
हट लडु त कि
राम कौवा। ल छोरीले फेरि साथीहरू बोक्ने भनेर मलाई आज त अघि जाने बेला स्वाइँ स्वाइँ गएको थियो भर्खर मै थाकेछु। अनि बेला बेला बोक्ने बेला बेला हिँडाल्ने गरेछु। हामी चाहिँ बल्ल बल्ल उता वन खरबारीको बाटो पार गरेर यता गाउँतिर प्रवेश गऱ्यौँ साथीहरू।
यता बाटो जे होस् यस्तो बनाएको छ है, जस्तो जहाँ पनि।
झन्
लोटेसी नि यो सिमेन्टमा टाउको साउको फुट्ने काट्ने काट्ने डर पर।
अहिले बर्खा कस्तो चिप्लो भएको थियो यहाँ उदान बेला
यस्तो अन्डा त अर्कै ठिक हुन्छ। लोट्यो भने नि यस्तो सिमेन्टमा बजर्यो भने त साथीहरू बर्बादै हुन्छ, चिप्लो हुन्छ, बर्खामा काउले लाग्छ। अनि कता कता के के अरे, यता कता अरे रेसाको, यता पारी, अनि यतातिर बिउ
उता पारी रेसक देखाएन
पुरै रुखहरूले हरियालीले छेक्छ कि साथीहरू।
म त्यति चिन्नु नचिन्नु
आया उतासम्म हिँड अनि फेरि बोक्छु ल, हुन्छ छोरी। यसको हामी पहिला पहिला खुब प्याकुरी बजाउँथ्यौँ नि अम्लेसोको।
उको त्यो डाँडामा देखेँ है बिउको डाँडा उको
कता? ए यो पारिपट्टि यो बिउ। ए
बिउ
खै खै छोरी, यसरी जुम गरेर देखाइदिउँ साथीहरूलाई। यता बिउको डाँडा अरे साथीहरू। अनि साथीहरू यो चाहिँ के वन कुखुरा र खतरा कुखुरा चाहिँ यो सेन जाति होला के?
होइन सानो भन्दा नि अझ त्यो सानो खालको हाम्रो घरमा नि त्यो मोरो हो क्या।
अँ के बुढो होला, तर देख्दा सानो देखिने तर बुढो देखिने हो नि त छोरी। कस्तो छ है त्यो कुखुरा त नि त छोरी?
ठिकठाक हो
बन्कुखुरा
त्यही त
वन कुखुरा चाहिँ ल ल।
उता जाने बेलामा क्या त्यो
अनि यो बारी चाहिँ हाम्रो माइली बहिनीहरूको अरे, गोठ उता घर यता, बारी यिनीहरूको नि पुरै लद्दा र बद्दा रहेछ। उता गोठतिर खेत पनि रहेछ, गोठ मुनि हो न।
यो दुर्गा फुपूको घर
अनि यहाँ फेरि अब बारी कौन हो? ए यो हो, यो दुर्गाको घर। ए
घाम तपाई घाम ताप्दै
यो चाहिँ हाम्रो घर माथिको फुपू भन्नाले बजैको छोरी, हामीले फुपू भन्न पर्छ, उहाँको घर रे। पल्लो चाहिँ हो नि त।
दुइटै हो बजाउ।
ए यो पनि हो भने ए बजै सासु हो। ए फुपू फेरि, ए फुपू हो कि फुपूको सासु।
बस्नु भएको छ फुपू खै त छैनन्
ए
गोठतिर घाम तापेको
ए कति राम्रो फुल हो र अन्त। यहाँ साथीहरू कस्तो राम्रो फुल। एउटा टिप्छ है, एउटा टिप्नु पर्यो। कस्तो राम्रो फुल साथीहरू। अनि त्यो फुपूको, ओ सरी, सासु चाहिँ त्यहाँ बजै रे, छैन र फुपू
तलतिर त्यो उसको मान्छे कान्छीको बन्जा
छैनन् रे। फैको घर यो। अनि फुपूसँग पनि यसो बोलेर जाम एक दुई आखर भनेको फुपू हुनुहुन्न रहेछ।
कोरियाको फुपू छोरा छन् होला नि कि तिमी भित्र बाहिर निकाल्न रोशन यो
ए अँ नाम के अरे? एकचोटि गएको थिएँ उहाँ,
होइन
बोलाएको सुनिरहनु भित्र झेलबात हेरे हौ क्या हो के
शिव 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 त बोल्छन् अनि के नाम
छोरी। यो फुल लाने र एउटा फुल यतातिर को गाउँ
नाम नाम
दिन्ता
चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ,
छ त्यो गाउँमा हामी जाने
दिन्न।
यस्तो के फुल होइन। यता कानमा सिउरो उता फुल छिटो। वाउ कति राम्रो ल हिँड, कति राम्रो ब्युटिफुल क्युटी।
ठुलो
अनि यस्तै छ। ओइ यहाँ त कस्तो पहिरो गएको है छोरी, होइन।
ए
ए यहाँ त कति ठुल्ठुला पारिला पारिला पाताहरू घरहरू यस्तो आनन्द तातो छ नि त। ए हामी जाने त्यहाँ हो। अनि हामी जाने फेरि त्यो गाउँमा रे।
त गाउँ देख्न
त्यो गाउँ चाहिँ मिना दिदी कि चिता दिदी?
बाबा चिजा
चिता दिदी, मिना दिदी कता?
उता पर
ए हामी चाहिँ पहिला चिजा दिदी घर जान्छौँ अनि मिना दिदीको। चिजा दिदी ऊ हो के अरे, चिजा दिदी मिना दिदी एउटै घरको दुई बहिनी हो। चिजा भनेको जेठी दिदी, माइली ठुली आमाको जेठी छोरी। यताबाट मिना दिदी फेरि माइली ठुली आमाको माइली छोरी। त्यही भएर झलक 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 झुलुक भेट्दै जान्छौँ।
ऊ त्यो उसको के अरे लाले अङ्कलको दिदी क्या
कौन हो चिजा दिदीले घर बनाउनु लाग्छ?
देखिन्न है यहाँबाट।
ए
ऊ त्यो लाले अङ्कलको दिदीको घर के हो त्यो
ल साथीहरू, मैले फेरि त्यहीँ देखाएँ के अरे, त्यही गाउँमा जाने हो हामी। के खाने रहरू भन त? हामी चाहिँ यहाँ पसलमा कोसेली कोसेली हो क्या, केटाकेटीलाई अरू के लगाइदिनु यस्तो त होला नि होइन।
160।
सँगै त बजारे भएको र।
साथीहरू हामी चाहिँ अब आउन लाग्यौँ। अनि त्यहाँ पसलमा खचाङ खुचुङ किनिदियौँ केटाकेटीलाई, दिदीको छोराछोरी ठुल्ठुला हुर्किया खान के अरे खान त अब त्यस्तै केटाकेटी होइन, त्यही पनि ओए हो त्यही हो, केटाकेटी होइन।
ठुलै खान्छ होला। त्यो मोबाइल त
आम्मा तँसैले त छिनाले खास के अरे त
अनि उस गर्ने लाग्यो नि, राम्रोसित सार्ने लाग्यो नि।
उहाँ पुगो साथीहरू प्लास्टिक। जति ठुला भएन हामीले ठुलै हुन्सम्म चाउ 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 बिस्कुट सिस्कुट त खान्थ्यौँ के अरे, अब केटाकेटीले खाइहाल्छ। छोरी यहीँ बस्ने हो? यहीँ बस्छौ?
मानिस है। यहाँ कस्तो गरेछ बोला बोला मानिसै नबोला हो त्यसो।
हामी चाहिँ यहाँ गाउँको दिदीकोमा आएर एकछिन बस्यौँ। पहिला पहिला हामी भैलोसँगै खेल्थ्यौँ।
यसै मम्मीलाई देखेर, मम्मीलाई देखेर ए
हाम्रो गाउँको दिदीको घर चाहिँ यो हो। अनि यहीँ एकछिन बस्यौँ।
किन हरान्छौ?
यता त यस्तोमा पार्ने चाहिँ नालामा पार्थ्यौँ किन हाँडी हो, त्यहाँभित्र हाँडी राख्ने हो। ए अनि हामी दिदीसित एकछिन बस्यौँ। अनि गाउँको दिदी हो। अनि यता फेरि हाम्रो माइली ठुली आमाको छोरीको घर आए।
मेरो घर सुधार्ने
राम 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 राम। नमस्ते दिदी, नमस्ते गरे।
नमस्ते नमस्ते नमस्ते।
ए ए माइली ठुली आमाको जेठी छोरी चिजा दिदी।
अघि भन्थेँ है मैले होइन मेरो पहिरो लेखेर डङ खाउ लाग्यो रे।
केही हुन्न, गाउँघरमा यस्तै त, हामी त
यस्तै हो गाउँघरमा। पठाइदिने हो कि यो।
कहाँ हो र दिदीले घर बनाउनु लगाएको?
यो
ए यो हो। अनि यहाँ तलतिर चाहिँ हाम्रो दिदीको नयाँ घर बन्दैछ। यो पुरानो घर हो कि कुन हो?
होइन, त्यही हो कि त्यसैलाई थपेको।
ए त्यसो भए त्यतिर। ए
जाऊ त सुँगुरहरू पनि देखा, सोनेहरूको सुँगुर
सुँगुर सुँगुर फेरि उपाल्नु भएको नि त माउहरू।
यहाँ छ खै तन्नेभित्र होइन।
ए अनि यो ऊ त्यही काम गर्ने होला यो खाजा।
माउ छैन तिनजना खाने छोरो
अँ जहिले यस्तै भात तरकारी पकाइदिने हो।
रोटी हालिदिनु
त्यो कराई त ढकलकै होला चाहिँ गरे है।
गरौँ। आज फेरि त्यहाँ दा उबाल्नु त त्यो ओसारे रोटी हालिदिनु मन लागेको थियो, अलि भात हो यही हो शीतल हुने।
यो फेरि ऊ हो राम, यति ठुलो भएको।
यहाँ त यो पाहुना खाने पाहुना हेर त।
मैले यता देखाइदिन्छु, उता देखाइदिने।
छोरा
अनि त्यो दिदीको घर जाँदैछ म अझ कति बेला रात पर्ला।
आइपुग्यो खानु।
ए भगवान्,
मेरो घर कता छ त्यो
घर बस्नु पर्छ, न कपाल नुहाइदिएछ न तोराइछ न हातखुट्टा धुवाइछ।
आनी अरे तेरो घर नि अघि त आन्छु भन्छ आला नि आन्छ आन्छ यता फोनको लाने एउटा जाला नि।
यो नयाँ गुन्डी हो।
बसको बस नआयो भने पुरानो।
यता हो राम्रो यो फेरि भात हो।
त्यो गोछान्ला नि कति
यता भात, उता तरकारी, त्यो कुकरको दाल होला। ए फुच्ची फेरि उता हाम्रो गाउँको दिदीको छोरी हो नि त।
फुचुर्की
ऊ मान्ने रहेछ फेरि जोसित नि।
म अस्ति नै दुई तिन फेर आएर
यो बाख्रा हजुरहरूको र?
होइन, दाइहरूको।
ए ल साथीहरू, हामी चाहिँ भर्खरसम्म दिदीसँग बसे।
यसलाई
हजुर फेरि कस्तो गरी सुन्नुहुन्छ र कोलाई के भनिदिया जस्तो आउनु। अनि
के के भन्छ त्यहाँ पछि राख्नु
कस्तो राम्रो बाख्राहरू यता। यहाँ दिदीसँग बस्यौँ, दिदीले खाना पकाएर खाना दिनुभयो। अनि दिदीले चाहिँ यता घर बनाउन लानु भएको नयाँ। अनि हामी चाहिँ यहाँ दिदीको नयाँ घर र सुँगुरहरू हेरेर अनि फेरि पर जान्छौँ फेरि अर्को दिदीलाई भेट्न। कति छिटो रात पर्छ पर्छ नि त दिदी अजान त।
अझ त लम्बिया छ,
ए अझ यो कति टाइम लाग्छ होला नि बन्न?
एक महिना लाग्छ, लाग्ने होला त।
ए एक महिनामा सबै रेडी हुन्छ?
हुन्छ होला।
ए यस्तो बनाउनु भएको रे यो सुँगुर।
ए अझ हाँस छैन र? छैन, सकेँ म त। त्यसले त वरिपरि केही राख्दैन।
यो कुखुरा नि हजुरहरूको? ए हजुरहरूको भन्न हजुरको भेना त उता कोरिया हुनुहुन्छ के अरे। यहाँ सुँगुर, यो माउ सुँगुर हो दिदी।
होइन, काटी खाने हो कि
यता पनि कहाँतिर खाने? दुईटा मात्रै हो।
छ, यसो देख्छ
यता हो नि राम उत्रै देखिन यहाँबाट त भयो हुँदैन यो। ए राम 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 दिदीको सुँगुरहरू यता दुईटा उत्रा उत्रै सब काट्ने हो।
ए काट्ने हो।
ए
खै कहिले काटिन्छ सिरपन्जे खाएर पोल्टी खानु बुझो नि। अब
दिनदिनै सोर्नु पर्छ।
छोरन्न अस्ति सोने
ए पहिला पहिला हजुरले माउ पाल्नुहुन्थ्यो होइन? माउ। ए
त हुन्न सकिन्न रहेछ, जान पुरै बच्चा मरेको कि।
त्यस्तै हुन्छ अरे। यता कुखुरा पाल्नु भएको दिदीको त बाख्रा भैँसी मात्रै पाल्नुहुन्न होइन? अरू त सुँगुर पुरै सुँगुरको फर्म छ नि त, त्यही भएर भ्याइन्न नि त एउटा मान्छेले त के के गर्ने।
केही त भ्यान्न नि मैले के गर्नु। हिँड जा उतातिर हिँड।
ए ल दिदी अरे। ए यहाँ पुरै नयाँ घर बन्दैछ। एक महिनामा सबै रेडी हुन्छ होइन दिदी?
लगाएको
एक महिनामा पुरै रेडी हुन्छ।
माघ महिना त लाग्छ होला क यो गर्ने उगाल्ने के अरे फुकाल्न लाग्छ अरे 20-22 दिन। बल्ल एक हप्ता भयो त्यहाँबाट। अब यसलाई सिमेन्ट पत्ताहरू गर्ने होला कि सिमेन्ट पत्ता
अनि पहिला यही थियो, यही भट्काएर बनाउनु भएको।
त्यो हरिलाको दियो अलि माथि यस्तो छाएको थियो कि।
घर त ढुङ्गासम्मको पहिला हो, इट्टा थपेको पछि हो नि त।
ए
कस्तो भए मेरो घर भन् त,
नाममा भएको भन त।
कस्तो भए
हजुर नाममा भएको नि त साइली बजेको घर।
मेरो घर? चिरन नाक्यो क्या यसले,
काइली बजेको
ए काइली बजेको घर।
चिरन छ नि त मेरो घर अब त यसले।
ल ए त्यसै जाने हौ।
त्यसो गरी
त्यो ओह्रालो गएर त त्यसै जानु होला, त्यसै गरेर फेरि जानुपर्छ।
नै त्यहाँ गएर बस्ने 4 बजीसम्म, 4:30 बजीसम्म बस्यो अनि गयो नि त। किन जानु पर्छ साह्रो धान खान जानु पऱ्यो
त्यही हो। अनि ड्राइभर साहेबलाई फोन गर्नु पर्यो।
जाने।
ड्राइभरलाई पनि फोन गर्ने होइन त्यो।
कता गइजाने? पहिला डाइरेक्ट बालकोट कि बजार गइजाने हो?
पाइएसम्म त यतैबाट जाने हो नि।
यहाँबाट म निकाल्न आएपछि असोरो हो पनि।
यता त आन्न होला, यता बाटो बनाउनु लाख भन्थ्यो, त्योमा पारी पुलसम्म लिन आइदिएको थियो।
यताको मान्छे कोही कोही जाने त हुन्थ्यो, आन्थ्यो के अरे कोही सङ्क्रान्ति।
को जान्छ र कुन जान्न?
कामै काम हुने होइन।
लैन
ल
बजार जाने, यता दाउरा काट्ने, झन् काम हुन्छ बजार यो झन्।
वन फुका खान् झन्
ल ल बस्नु, ल जान्छौँ है फेरि।
ल ल ल जा ल।
अब केही केहीमा भेट हुन्छौँ के अरे।
केही केहीमा।
ल ल यहाँमा त कस्तो राम्रो गाउँहरू देखिन्छ यता माथितिर, यता माथितिर होइन।
अझ उहाँ माथि भ्यू टावरबाट देखिन्छ अरे।
हामी चाहिँ उता ठुलदिदीको बाटो बिदाबारी भएर
होइन क्या यस्तो
यता फेरि अर्को मिना दिदी माइली दिदीको घरतिर अब एकछिन भेट्छौँ अनि जान्छौँ। अब धेरै बस्न त पाइन्न फेरि, एकैछिन झलक्क भेट हुने, यसो कुरा गर्ने अनि हिँड्ने। यहाँ त मन्दिर, यहाँ आलुहरू कस्तो राम्रो। यता हो, यहाँ मात्रै नजिक उतै हो,
कुकुर भइसक्यो।
यिमै हो। अनि हिमै नजिक रहेछ के अरे।
अनि के तारा भन्थिस् र?
म त अझै पानी रहेछ र भनेको। अब उतै हो रे साथीहरू घर चाहिँ। राम भैँसी त के नहाने नि हान्ला जस्तो रहेछ। ओइ हान्ला चाहिँ गर्छ है। ओइ ओइ पुच्छुरले हान्ला चाहिँ पुच्छुरले। बाह्र कति कालो रे यो। ल ल साथीहरू हामी चाहिँ आयौँ उतै पत्तिर खोजीमा।
पुल्ठो तापिस के
ए त्यही त भन्नु भने त्यो अरे मिना दिदीको घर चाहिँ। यो चाहिँ मिना दिदीको घर टक्क लाएर यहाँ नि यस्तो छ, राम्रो रहेछ ठाउँहरू।
मेकअप उतार्नलाई क्या हो?
ए नमस्ते जियाना, हेलो गर्ने।
हेलो ल भूत भन्नु
अनि यहाँ हाम्रो
सिरामले मकै हो
तिमीले बनाएको
चिजा दिदी, ए चिजा दिदी भन्न मिना दिदी यहाँ मकै भुट्न लानु भएको रहेछ। आया
यसको भलकले मारो
के यो भुटेर राख्ने भनेर?
भान्जाले लग्ने र पोर्चुगल जान्थ्यो त्यो आहान पोर्चुगल आहान त्यहाँ जाने गरे त्यही भोतिर पठाइदियो भने त्यहाँ नि त भोतिर पठाइदियो भन्नु
अँ ए अँ
कहाँ पान्छ
बजार बजार छ नि त्यहाँ त मलाई मर्को भुट्नु कस्तो लाग्छ एन्ने भोज्छु भन्नु बल्ल बल्ल आज नि
यस्तो ए मलाई नमस्ते गरेको गर्ने नि।
यो त
ए
अहिले भिडियोमा सुन्ला।
म त स्वर पनि पाएन,
आज के त पर्यो?
बस
स्वर पनि पाएन।
आज के
ए भगवान्, यता आमा छोरी बस्ने भर्खरसम्म।
आमा आफूलाई अघि आन भा भन्न आएको हिजो नि गुमा छामा अरे आन भएको छ भन्थ्यो दोकान देखेको नि त माथि।
त्यहाँ झुलुक्क देख्यो होला क्या। चिने रहेछ है यसले।
ए
मलाई सुन्ताको छोरी होइन हो कस्तो भन्ने भन्थ्यो त्यहाँ भन्नु पऱ्यो नि मम्मी
ए
भन्थे।
अँ अँ
त्यहाँ त नेट पनि नै फोन हान्नु भनी मलाई पैसा क्याको
मलाई बिहान कति बेला हान्नु भएको रहेछ कि म्यासेन्जरमा,
अघिको अन्त दुई थैला हानेको मैले
अनि म त पछि त्यहाँ नेटमा।
पैसा हालेपछि दुई थैला हाने मैले नेटमा नि त त्यसलाई लागन्ना पछि त्यसलाई ठिक गइसक्यो र यहाँ हात आन पनि यहाँ आएनै गोवाला भन्नु फेरि त्यही हान्छु भन्नु बल्ल
अँ अँ ए हिजो हान भनेको क्या, हिजो हान भनेको हिजो फेरि यता त्यता गर्दा गर्ने रातभरि।
आन त नै उसले हिजो राति भन्थ्यो मलाई त्यहाँ त के गरे बिहान बा बसेछ नि त बा गयो बस्यो भने आला भन् कति पिरो भएको कि नखाऊ नखाऊ
चिया खाओ, तातो तातो भयो हिँड क्या।
तातो छ नगर न एकछिनमा खाउला।
आइजको बास के च्याप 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 गर्यो होला त हेर त।
खान्छौ चिया?
गुन्डै थके गर्नु
अनि हामी यहाँ हाम्रो के अरे
नखिचेको
गाउँको दिदीहरू सबैलाई भेट्दै हिँड्यौँ। उता ओम कुमारी दिदीलाई भेट्यौँ, दुर्गा निनीकोमा नि गएको सापी सापी भनेर त्यही आउने बेला पसेको। अनि दिदीको घर नि हिम्मै मुनतिर हो।
मेरोमा खालि
बोल्नु न दिदी भयो त च्याप्पै।
के बोल्ने र खै,
मोबाइलको अगाडि बोली बन्द।
बोलेको अघि बोली बोली सकियो, अब
बोले बोले।
बस बोलेकन
भएसम्म बोल्यौँ, अब बोली बोली सकियो, भेट भयौँ, खुसी लाग्यो, माइत गाजी भयो।
आमा फेरि अघिकै कुरा कहिले जान्छस् कति बस्छस्?
बस आन बेला
दिदीले फेरि दाल झान्दा हातमा तेल छत्ताइनु भएछ अरे।
घाइते भएर बस्नु भयो।
दाउरा चिर्ने त्यही दाउरा चिर्न झन् ठिकै छ त होला।
दिदीले मकै भुटिसकेर यहाँ झिन्न फुराउन लानु भएको छ। हामीले चाहिँ यहाँ प्राउन फुराएर हामी खाना लगाएको छौँ। भेनाखेरि कहाँ जानुभएको त?
तिमीहरू यहाँ छिन आइपुग्नु भेनान्टे छाएर त्यहाँ आन्ला आँखा भन्थ्यो के अरे भेट भएन हो नि त। दिदीको काममा लागेको थियो लागेको नि त भेना। अब चाहिँ त्यही ओम कुमारीको गोठ छान भन्न छान गएको।
ए छाने ए अँ अँ ए
ओमकुमार दिदीले भन्थे बिहानको बाबा पनि हो भन्थे।
हो र अहिले त आइसक्यो यहाँ भटो खान लागेर अघि नै भएको तिम्रो यता आइछौ त्यहाँ आइपुगेछ भन्थ्यो के अरे।
ए ए अँ
अस्ति घाँस लिएर आएको छ
अँ
बोक्दैन आज भन्थ्यो त्यहाँ बसी फेरि त्यो भान्जालाई बोकेर आइछ। काममा आज देखिरहेको काममा आज छैन
अँ आज तिनजना मात्रै थिए काममा।
भैँसी तातो आएको भेनासँग।
नजिक नजिक छ दुई बहिनीको घर उति पर्छ। ओल्लो टोलमा गएर बारीहरूको काम गर्दा दुई बहिनीको पर अलग हुन्छ।
भ्याइ बोलान्छु भ्याइ आन्छ, भ्याइ मन गइदिन्छु।
यहाँको हुइजा
उता चाहिँ खासै लाइन यतै लान्छु मैले।
त्यता राख्नुहुन्छ।
उता लान्छ, यिनी खालीमा आइजाने भन्दै मैले मन लान्छ,
ए
없어.
उसले भन्छ मलाई जान्छौँ आफू भ्याएपछि कि
나 잘 듣지도 않아.
उयो आफू दुःख हो नजिक भन्ने मात्रै के दुःख त्यसै छ आमा म भइहाल्यो।
अँ त्यस्तै हो।
बाटोमा भेट्दापछि ओइ भन्ने त्यो हो त अन्त
अँ ए नजिक भएपछि त भन्ने हुन्छ, तर त्यस्तै हो नि त सबैको। आफ्नो आफ्नो त नि त आफू आफैलाई
भेट भएपछि ओइ भन्ने के
कि अब कामै नहुने भएपछि अब बस्ने यता त्यता भन्ने हुन्थ्यो।
대박.
यहाँ गाउँमा काम भइरहेको छ।
ल खाऊ, ल ल ल खाऊ, किन खाऊ त तातो रहेछ नानी। दिए त झिकी मिठो खैनी आयो त बजार हिँड्ने के गरी पर्छ ल आऊ सोनी खाने
ल खाऊ दुई बहिनीले।
पत्लुङको ठुलो धान
तिनीहरू कति खाने फेरि खाउला है, फेरि खाउला है, फेरि त्यहाँ उतिर पल्ला छ नि अझै
ए आलु मिसा, आलु मिसासी राखिदिनु क्या आदि।
पढ्न हामीले जे नि खान्छौँ।
यहाँ सीमालाई
सीमालाई
के र
मेरो नामको त्यसो खान्छ तैँले।
उलो गरेर त्यहाँ टिप्ने मन टाल्ने होला नि मन
तरकारी हालिदिनु भयो दिदीले। भयो परन्ना जियाना लुक्छ के अरे, देखि नै मान्दैन किन र।
सानो मन टिप्ने उतै
उता हाम्रो गाउँको दिदीको छोरी, तिम्रो नाम सोनी होइन? जियाना यहाँ लुक्छ के फेरि। ए घुर बढाउन लाख हामी नास्ता सास्ता खाएर हिँड्यौँ। यतातिर ए यता त सबैको नजिक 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 घर रहेछ। ल जियाना बस है, कहिलेकाहीँ उतातिर आइज।
ल
कति आएर पढ्ने नौमा? ए ल ल फेरि फेरि भेटौँला है।
ल।
भोलि त स्कुल होला। ए ल साथीहरू, अब हामी चाहिँ लाग्यो, सबैसित भेट भयो, भेट हुनेसम्म गाउँको दिदीहरूसँग पनि, ठुली आमाको छोरीहरूसँग पनि भेट भयो। अघि हाम्रो सुनिता दिदीसँग पनि भेट भयो यहाँ तलतिरको यो घरको। अनि कता बाटोमा आउने? यताबाट हो। अनि त्यहाँ दिदीले फेरि मिना दिदीले केराउ टिप्दिएर घर गएर तरकारी पकाएर खाऊ भनेर, अनि माइली बहिनीका केराउ सेराउ माथि भित्तावनतिर छ अरे, त्यहाँ घरमा त छरेको छैन अरे। अनि त्यहाँ फेरि के के टिप्दिनु लानु भएको तरकारीहरू राम्रो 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 लिएर आउनु छैन, त्यो लगेर जानु मात्रै के त्यही लिन आजै भयो।
त्यो र यस्तो भेन्टा त्यसलाई
अन्त सोनी हो कि होइन? कति राम्रो भएको त्यहाँ हतो होतो लडै लडा।
दिन्छु म टिप्ने आज
ए खानुको बिचरा यति होइन
त पछि हो मासु खान्न के अरे भन्दा नि
होइन, भुइँ छ के अरे सागहरू यता त्यता।
दिएको मसरी
जियानाले टिपेको यही हो के र हौ?
पछि पतिर नि त्यो मन त है
ए अँ
लाग्छ कि होइन?
अँ कति राम्रो भोटे, यो भोटे के र होइन दिदी?
मलाई आमाले माइतबाट पठायो। मन्त्र
अनि यता त्यता माथि हुनु गाउँहरू देख्न सक्नुहुन्छ साथीहरू।
यहाँ छ त
म सरर देखाइरहे। उता पारी चाहिँ लेख खानेहरू अरे। अनि यहाँ दिदीले चाहिँ के के ह के के ह तरकारी सरकारी राम्रो राम्रो।
कागती वनपात गरौँ न र
बोक्ला छिटै
यो कागती हजुरको हो?
के खाने होस्
बोक्ला छिटै।
कागती लग्नु पर्छ क्या दुई तिनवटा।
ल क्लास के झ त टिप्नु झ त म काँडा दरान्छु।
ल म कागती चाहिँ भातमा
मुला तिन फेरा मुला छ यहाँ मैले
मिचरेर खानु
अहिले त खै कादेशमा यो मुला भन्ने त केही भएन र।
हुन्छ।
यही तिनवटा मुला बचेको हो।
साथीहरू म त कागती टिप्न लागे।
सागसब्जी
यता
धरालबाट आउनुभयो आज गएको।
भाइ
देख्न सक्नुहुन्छ।
ए अनि कस्तो भन्छ भोलि भोलि त्यहाँ सल्लाह गर्ने भने है।
राम राम राम।
दिदी यतातिर पाके है बरु यता।
हुन्छ सल्लाह गर्ने छोरा मान्छे
के
कागती
भएको गर्ने भन्ने
पाकेको त चाहिन्न,
पाकेको रसिलो हुन्छ नि।
यति रहेछ दिदी, अनि भोलि खानु नि त।
होइन र।
हुन्छ क्या, सल्लाह गर नि दिदी।
ओ my God,
पाकेको टिप्प त बोरा दुई।
कति गर्नुभयो आज त्यहाँ, कस्तो हो काम?
अब त अरू सबै गर्यो।
कागती त कति राम्रो रहेछ।
कतिको त
निहारे नै आज भयो।
छ, अरू त तलतिरको त्यहाँ त ऊ यता खट्टी लगाएको सबै
सारो ला
अब त हामी आइमेन सकिन्न होला।
मैले चारो त तल ला,
भोलि मात्र भएर भइहाल्यो नि त, अन्त कर्मीलाई आउँछ कन
के त टिप भनेको मलाई काँचो काँचो।
चारो त
झराले भन्छ।
अझै खादेला।
म टिप्छु। ओ सरी, लैर जाने उसाल मैले वहाँ गएर मुख जाति हुन्छ अनि चटपटी बनाएर खाने।
खा खा ल माने खानु खाएको ल र खानु खाएको ती म त टिप्न सकेँ, म टिप्नु सकिनँ काराले।
आमा सकी जान्छ कि।
यहाँ खसो
खालस खालस कारा जोगा है,
यो चाहिँ
मैले सकिनँ कि टिप्नु डरान्छु सम्मै कारा त
रातो साग भयो यति बासी त।
टिप्न डराएर कि म त
बाह्रै मास फल्छ र।
होइन, एक फेरा हो नि त। यसपालि बेसरी फुल अलि फुल्थो, यसपालि बेसरी भयो फलोस् ल
ल भयो, यता हुन्छ।
हुन्छ आजलाई।
हुन्छ, जति हुन्छ।
आज हुन्छ यो।
कति खुला हान्ड अझ हन्ड ल ल
कति दिन यो अमिलो हुन्छ हौ। नटिप्नु का भयो, यहाँ त खाना पर्यो फेरि।
म त खान डरान्छु, आ बुढो लाग्यो, म डरान्छु खान।
केटाकेटीले
ल
भेनाले खानुहुन्न र?
खानु खान्ड
म त भातसित साइडमा निचोरेर खान पनि कस्तो मिठो हुन्छ।
अझै
के भन्ने त्यसले हो कि तिनले मलाई झोलाई केटाकेटीलाई तँ भन्न हान्छ।
एउटाले भन्छ अझै।
ल हामी चाहिँ लागे।
यो त कसम 3 बजे घर जाने भनेको।
एउटा दिदीलाई बाई गरिदेऊ क्या हो छोरी,
जाऊ है ल,
बाई गर।
ल जान्छ कल जान्छ खादेस् कि
भोलि चाहिँ जानु भनेको के अरे?
गाडी आन्छ आन्छ।
अहिले फोन गर्छु। ल ल ल बस्नु है।
ल ल
ल गयौँ त नि। यसो थारै जाने सीमा।
ठाडै जाने अब पसलमा निस्केर ठाडै जाने।
ए ल ल, यता त यस्तो काल्ला काल्लामा पनि कस्तो राम्रो हुने है सागहरू, कलिलो।
हुन्छ,
त्यो कान्लामा
ल ल ल ल सोनी बस है,
उस हाल्ने, झार हाल्ने।
बाइक थाहा।
मम्मीलाई गयो भनिदिनु। ए भनिदिनु हो कि भनिदेऊ। मम्मीसँग त अघि नै भेट भएको सुन्ता दिदीसित, सुन्ता दिदीको छोरी हो नि त ऊ फेरि। अनि हामीलाई चाहिँ यहाँ दिदीले देख्न सक्नुहुन्छ तरकारी केराउ, अनि केराउको मुन्टा, कागती, अनि त्यो सेतो के हो र? ए जिन्नुवा, यत्रो कसरी हालिदिनु भयो कि मिनाले राम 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 साथीहरू ले नै आ जस्तै भयो।
झिन्ना नानीको झिन्ना। चित्त
अनि यता माथितिर चाहिँ कति राम्रो गाउँ देख्न सक्नुहुन्छ, कादेशको गाउँ। लगभग मैले सबै समेटेँ होला है सीमा, यहाँ वरिपरिको त हो नि त गाउँहरू।
यता यता
यही हो साथीहरू, हिजोदेखि आजसम्म चाहिँ मैले गाउँहरू सबै समेटेँ, सबै देखाइदिएँ। यही हो कादेशको गाउँ, देख्न सक्नुहुन्छ यस्तो छ। सरर आमा छोरी चाहिँ यता हिँडेका छन्। यो चाहिँ कादेशको स्कुल रे साथीहरू यो। अनि यतातिर फेरि बिल्डिङ छ अरे, माथिबाट देखिन्छ, यहाँ नजिकबाट चाहिँ यति देखिँदैछ, म माथिबाट देखाइदिन्छु। अनि यो स्कुलमा चाहिँ हाम्रो माइली बहिनी यसले चाहिँ पढाउने यही स्कुलमा अरे। अनि नानी नि यहीँ पढ्छ होइन, हो कि होइन र?
हो।
हो हो।
हातको छाला।
म माथिबाट यहाँ त केटाकेटीहरू दौडिने बेला त निधारसिधा ठोक्ला नै यस्तो। त्यो फेरि गेट हो स्कुलको हो क्या?
बाजेले फेरि अब के को नाम बाजेको
स्कुलको गेटभित्र पुरै घरहरू
स्कुलको भन्दा नि दाजुहरूले गराएको।
खै त नि। ऊ अर्को बिल्डिङ त देखिन कतिसम्म हो?
कुकुरमा मान्छे है आठसम्म।
आजसम्म। अनि ओ यो सेतो बिल्डिङ रे स्कुल फेरि। छोरी ढौ भएको छ तिमीलाई, यता हेर त, ढौ भएको होइन?
ए खुसी भएर हिँड्ने सबै भयो त। म बसाएको गनाएको कुन ए त्यहाँ है हो सेतो यो बिल्डिङ साथीहरू अघि साइडमा यता सानो सानो देखाइरहेको थियो नि त्यो, अनि त्यो अरे। छोरी के खाएको अरे यता साथीहरूलाई देखाइदेऊ।
पर्सि फेरि
के हो त? केक हो। केक खाएर छोरी कहिले नथाक्ने भयो। हामी चाहिँ दिदीहरूलाई भेट्यौँ, सबैलाई भेट्दै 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 आयौँ। यति धौ भएन साथीहरू उकालो मुखो। अनि हामी चाहिँ घर आउनै लाग्यौँ। अनि पसलबाट बहिनीले चाहिँ त्यहाँ कुखुराको दाना साना ल्याइदियो। उयो यति धौ भएन साथीहरू, अब गएर खानासाना बनाएर खाने हो। म चाहिँ साथीहरू भोलि जाने भनेको गाडीलाई दुईवटा गाडीलाई फोन गरेँ। यता गलकोटतिरबाट हिँड्ने गाडीलाई, बागलुङबाट गलकोटबाट हिँड्ने गाडी दुईवटा, दुईटैलाई फोन गरेँ। एउटा गाडी उता हट्टेतिर जाने अरे, एउटा गाडी फेरि भोलि यता नआउने अरे। अनि एउटा अङ्कलले चाहिँ 28 29 हो कि कहिले हो, एक दिन चाहिँ उसलाई आन्टीलाई, आन्टीको माइत यतै हो नि त, अनि यतै लिएर आउने अरे। अनि आउँछु यहाँ म सल्लाह गर्छु आन्टीसित, अनि त्यसपछि अहिले फिक्स गरौँला भन्नुभएको छ। अहिले बेलुका एकछिनमा फोन गर्न पर्ला र फिक्स गर्न पर्ला साथीहरू। अङ्कल अब भोलि त नआउने चाहिँ हुनुभयो, पर्सितिर आउनुभयो भने चाहिँ म अङ्कलको गाडीमा यहीँदेखि झन् तलसम्म हिँड्न नि परेन, यहीँदेखि आनन्द जान पनि सजिलो हुन्थ्यो। अब के कस्तो हुन्छ त्यो हेर्दै गरौँ साथीहरू। मलाई नै अटेर लागेछ, कहिले आमा बाबा छिम जाम कान्छीलाई भेटौँ भन्ने भएको छ साथीहरू। यस्तै छ के गर्नु, अब के कस्तो हुन्छ अब हेर्दै गरौँ साथीहरू। हामी चाहिँ यता बहिनीको घर आयौँ। यति सानो फेफे भयो साथीहरू। छ्या। छोरी ल बस।
लाटो जिउमा कालो टीका
अब
कछटो राम्रो जौभरि
होइन होइन मिलिन है।
ज कि ची?
जिउभरि टीका।
वाउ, यो पनि मिलो।
यहाँ फर्किन यता।
ल ल ल अब
कसरी लायौ जिउभरि टीका आफैलाई
वाउ, अह फेरि सुरुदेखि।
आफै
आफै। अनि यो के हो त?
आफैले लायौ कसरी लायौ।
वाउ,
मम्मी यो भाउजू कि लायो कसरी लायो यो टीका?
खै कसरी लाग्यो?
अब पढ्दै जाऊ त त्यही दे भन्छ।
पढाउन माथि पढाउन सोधिरहनु पाएको त।
ए एउटा टीका मलाई नि देऊ, म पनि लाउँछु एउटा टीका।
वाउ, गुड।
यस्तो छ, छोरीले उता पढेछ, आमाले यता तरकारी पकाछ। तरकारी त मैले नि लाइमिल गरेको छु। तरकारीमा यता छ अघि मिना दिदीले दिएको मटर,
ए उता
you know मटर।
I know. I don't know मटर।